हेलो नमस्कार, यहाँलाई लगानीको सागर 2.0 मा स्वागत छ। बजार आज केही घटेको छ र आज केही स्टकको एनालाइसिस पनि गर्नेछौँ। त्यसै गरी यहाँहरूले कमेन्टमा सोध्नुभएको स्टकको एनालाइसिस र वाच लिस्टमा चाहिँ कस्तो कस्तो वाच लिस्टहरू बनाउन सकिन्छ, बजार घटे पनि बजार बढे पनि भन्ने बारे पनि आजको यो प्रस्तुतिमा यहाँहरूलाई सेयर गर्नेछु। र यहाँहरूले एउटा डिस्क्लेमर चाहिँ हेर्नुहोला। र पहिला त नेप्सेको एउटा स्टकको एनालाइसिस जानु अगाडि चाहिँ एउटा नेप्सेको केही सर्ट ब्रिफ लिनु पर्दाखेरि आज बजार 2726 मा क्लोज गरेको छ, माइनस 42 पोइन्टले घटेको छ, प्रतिशतमा माइनस 1.53%। र आज चाहिँ हिजोको हाईलाई पनि ब्रेक गर्न सकेन हैन। अगाडिको पहिलो आवरमा नै कारोबार पनि राम्रै आएको थियो, पछि त्यहाँबाट लगालगै झरेको छ। अब यो झर्नुको कारण पनि यहाँहरूलाई हिजोको भिडियोमा अलरेडी सेयर गरिसकेको छु, त्यो भएको कारणले त्यो पनि हेर्नेछौँ। र आज स्टकहरूमा चाहिँ सर्वाधिक बढेको स्टकहरूमा एससिपिडिएलहरू रहेको छ। यी स्टकहरूको चाहिँ हामी डिटेलमा एनालाइसिस हेर्नेछौँ, कुन स्टक कस्तो रूपमा बसिरहेको छ, बिहेभियरहरू के कस्तो छ, आगामी दिनहरूमा कुन कुनलाई हामीले वाच लिस्टको रूपमा राख्न सकिन्छ र ट्र्याक गर्नुपर्ने हुन्छ र यहाँहरूसँग छ भने चाहिँ के कस्तो गर्दाखेरि चाहिँ उचित हुनसक्छ भन्ने बारे चाहिँ हेर्नेछौँ। र आज चाहिँ यसरी बढेका छ। त्यसै गरी अर्को एनालाइसिस भनेको चाहिँ हामी टप टर्नओभर आजको दिनमा चाहिँ धेरै कारोबार भएको स्टकहरू गर्नेछौँ। किन भन्दाखेरि जुन स्टकमा चाहिँ धेरै लगानीकर्ता अथवा ट्रेडरहरू लाग्नु भएको छ त्यही स्टकहरू चाहिँ राम्रो टर्नओभर आएको कारणले ती स्टकहरू चाहिँ धेरैजना झुमिनु भएको छ र आगामी दिनमा चाहिँ अझै त्यसमा चाहिँ हामीले केही राम्रो रिवार्डहरू पनि निकाल्न सकिने त्यो प्रोबेबिलिटी पनि रहन्छ। र नेप्सेको अब हेर्नु अगावै चाहिँ सिधै हामी चाहिँ अब स्टकको एनालाइसिसतर्फ हेरौँ। पहिलो स्टक रहेको छ एससिपिडिएल। एससिपिडिएलको कुरा गर्छौँ भने एससिपिडिएलमा चाहिँ हिजोको दिनमा हिजो ब्रेकआउट राम्रै टर्नओभरसहित ब्रेकआउट गरेको छ हैन, र सर्किट लगाएको छ र आज पनि 8.5% गएको छ। अब डेभलपमेन्टमा सप्तकोशी भनेको एकदमै लो क्यापमा रहन्छ र यसमा चाहिँ जोसँग चाहिँ राम्रो कित्ता छ हैन खेलाडीसँग, उहाँहरूले नै यो लग्ने हो। यसमा चाहिँ अब टेक्निकल्ली अलिकति च्यालेन्जिङहरू आउन सक्छ, किन भन्दाखेरि जे पनि हुन पायो यो स्टकहरूमा चाहिँ टेक्निकल्ली चाहिँ अलिकति कम मिलिरहेको हुन्छ। अब यसमा चाहिँ अहिले त्यही भने हामी केलाउँछौँ भने 1010 तिरको चाहिँ त्यो लेभलमा पुगेर केही अलिकति सेलिङहरू आएको छ र अब बढ्दाखेरि पनि मजाले सर्किट लेभलमै मजाले गएको गइ गर्ने, फेरि झर्दाखेरि उही तरिकाले झर्ने, अलिकति ऱ्यान्डमनेसहरू धेरै देखिन्छ यस्तो स्टकहरूमा। यहाँहरू अलिकति एक्टिभ ट्रेडिङहरू बाइसेल त्यस्तो गर्न सक्नुहुन्न भने यी स्टकहरूबाट चाहिँ अलिकति टाढिनुपर्छ। नभए चाहिँ अब घट्दाखेरि पनि यहाँहरूको चाहिँ किन्ने आँटहरू छ, नेगेटिभ सर्किटमा पनि किन्ने आँट छ भने चाहिँ यहाँहरूले चाहिँ यो स्टकलाई चाहिँ हेर्न सकिन्छ। र अब रिट्रेसमेन्ट बाई खोज्छौँ भने चाहिँ यसलाई 880 भन्दा तलतिर चाहिँ एउटा रिट्रेसमेन्ट बाई गर्न सक्यो। र अब नयाँ भोलि गएर चाहिँ नयाँ किन्छु भन्ने चाहिँ यो स्टक चाहिँ अहिलेको लागि हामीले वेट एन्ड वाच चाहिँ गर्नुपर्ने हुन्छ। अब यतातिर कन्टिन्युएसन प्याटर्नहरू त्यस्तो के बनाउँछ होइन, त्यो अनुसार चाहिँ जानुपर्ने हुन्छ। एउटा टार्गेट राख्नुहुन्छ भने एउटा टार्गेट चाहिँ आज हिट भएको छ होइन। अब यी स्टकहरूमा टार्गेट राख्नुभन्दा पनि मेजोरिटी स्टकमा नै हामीले टार्गेट राख्नुभन्दा पनि बजारले मजाले बढिरहेछ भने हामीले होल्डै गर्ने हो, समय समयमा अलिअलि प्रफिट बुकिङ गर्दै जाने हो होइन। र नेक्स्ट टार्गेट सोध्नुहुन्छ भने यसको चाहिँ 1220 चाहिँ रहन्छ। त्यसै गरी अर्को दोस्रो स्टक रहेको छ धरमखोला डिएचइएल। डिएचइएलको कुरा गर्दाखेरि चाहिँ अब यो धेरै भएको छैन आएको होइन, लगालग यसरी चाहिँ एक लेभलको राम्रै गइरहेको छ र रिसेन्ट यो 4 दिनबाट चाहिँ लगालग राम्रो गइरहेको छ। अब धेरैजनाको चाहिँ 10 कित्ता परिरहेको हुन्छ होइन। अब त्यो पर्दाखेरि चाहिँ अब यसमा एक्चुअलीमा चाहिँ बेच्ने भनेको चाहिँ यो दिनमा रहन्छ। यो दिनमा किन भन्दाखेरि यो दिनमा चाहिँ धेरै भोल्युम आएको छ होइन, र आइपिओका स्टकहरू भर्खर भर्खर लिस्टेड भएको स्टकहरू कहिले बेच्ने भन्ने स्ट्र्याटेजी पनि यहाँहरूलाई गएको भिडियोहरूमा मैले सेयर गरिरहेको हुन्छु। एक्चुअल बेच्ने चाहिँ यो हुन्छ। तर अब यसमा चाहिँ खेलाडीले अथवा उहाँहरूले चाहिँ एक लेभलको होइन क्यासहरू म्यानेज गरेर चाहिँ पछि यसलाई चाहिँ यसरी माथि माथि पुऱ्याउनु भएको छ होइन। यस्तो उदाहरण चाहिँ अब हामीले एसवाई प्यानलहरूमा, एसएआइएलहरूमा होइन, र बन्दीपुरहरूमा त्यस्तोमा चाहिँ धेरै देखेका छौँ अहिले रिसेन्टली लिस्टेड भएका स्टकहरूमा चाहिँ। र बजार चाहिँ अब गिरावट भइरहेको थियो, साइडवेज गइरहेको थियो भने धरमखोलाको चाहिँ 572 नै हाई पुगेर यताबाट चाहिँ लगालग तल नै झर्ने थियो, तर पछि यो चाहिँ माथि माथि गएको छ। अब पुरानो 10 कित्ताहरू त्यस्तो छ भने त अहिलेलाई होल्डै गर्ने होइन, कतिसम्म जान्छ, किन भन्दाखेरि जति पनि सेलिङहरू थियो त्यो सबैलाई एब्जर्ब गरेर माथि गएको छ। अब नयाँ किन्छु, सेकेन्डरीमा आएर नयाँ किन्छु भने चाहिँ यसको लागि चाहिँ हामीले वेट एन्ड वाच गर्नुपर्ने हुन्छ होइन। अब यहाँहरूले चाहिँ सेकेन्डरीमा अलिकति आँट गरेर अब अरूको हो हल्लामा सुनेर यहाँले किन्नु भएको छ भने चाहिँ अब प्रोफिट बुकिङ गर्ने बेला चाहिँ यो भइसकेको छ। किन भन्दाखेरि लगालग बढिसकेपछि ढिलो चाँडो जो खेलाडी हुनुहुन्छ उहाँहरूले चाहिँ अब मजाले सेलिङहरू, प्रोफिट बुकिङहरू मजाले गर्ने त्यो पोसिबिलिटी धेरै नै रहन्छ। र माया खोला रहेको छ एमकेएचसी। माया खोला चाहिँ अब बढेको थिएन बजार, अब केही हदसम्म राम्रो बढेको छ। धेरै स्टकहरूले 15-20% जाँदाखेरि पनि माया खोला चाहिँ गएको थिएन। आज बल्ल यसमा अलिकति खेलाडीहरू जोसेर चाहिँ आजको दिनमा भोल्युमसहित अलिकति राम्रो 8.3 प्रतिशतले चाहिँ बढेको थियो। हिजो अस्तितिर यसमा चाहिँ खासै त्यस्तो केही भएको थिएन होइन, खासै बढेको थिएन। अब यसको टार्गेट राख्छौँ भने अहिलेलाई चाहिँ यहाँहरूसँग छ भने 400देखि 410को टार्गेट राख्नु। नयाँ बाइकको लागि हो भने त अब भोलि यदि घट्छ अथवा पुरानो स्टक टुप्पोतिर होइन, एमकेएचसी चाहिँ माथितिर पर्नु भएको थियो भने त अब यसरी नबढ्नु अगाडि नै एउटा बाइकको रूपमा चाहिँ केही थप्नको लागि पनि हेर्न सक्नुहुन्थ्यो होइन। र अब बढिसकेको छ, अब घट्दाखेरि चाहिँ यसमा 360 भन्दा बिलो आयो भने चाहिँ स्टिल हुनेहरूले चाहिँ विशेष गरी फेरि थप्नको लागि चाहिँ हेर्न सक्यो। नभए चाहिँ यसमा चाहिँ अब यो ब्रेकआउट कसरी गर्छ अथवा यहाँ अपकमिङ डेजहरूमा चाहिँ अब कस्तो फर्मेसनहरू छ प्राइसको, त्यो अनुसार चाहिँ डिसाइड गर्दा अझ बेटर हुन्छ। त्यसै गरी डेभलपमेन्टकै अर्को भनेको कर्पोरेट डेभलपमेन्ट ब्याङ्क रहेको छ सिआरबिएल। एससिपिडिएल जस्तै नै बिहेभियर छ यसको पनि होइन, एकैचोटि लगेपछि गएको गइजाने, फेरि नेगेटिभ सर्किट पनि उही तरिकाले जाने होइन। र यसमा चाहिँ अब अलिकति यहाँहरू चाहिँ अलिकति सेफ साइड खेल्नुहुन्छ भने चाहिँ यस्ता स्टकहरूबाट चाहिँ हामीले अलिकति वेट जोगिनै पर्ने हुन्छ। भले अब यसमा चाहिँ मजाले सर्किट गइरहेको हुन्छ, अन्तिम समयमा चाहिँ फेरि होइन एमकेटीमा चाहिँ यसमा चाहिँ सर्किट लगाएको हुन्छ, फेरि त्यसरी नै घटेको हुन्छ, एकदम ऱ्यान्डमनेस चाहिँ धेरै हुन्छ। अब बजारमा यत्रो धेरै स्टक छ, त्यो भएको कारणले पनि हामीले चाहिँ अलिकति सेफ साइडतर्फ अलिकति अब होइन पोर्टफोलियोमा मात्र पोजिटिभ भएर भएन, सेल गर्दाखेरि पनि त्यो पोजिटिभ आउनु पर्यो होइन, पोजिटिभ रिवार्डहरू आउनु पर्यो, हो त्यो हिसाबले पनि त्यो हेर्न सक्यो। अब कोरबेलको चाहिँ हिजोको दिनमा अलिकति ब्रेकआउट गरेको छ होइन, 1830लाई ब्रेकआउट गरेको छ। र अब यसमा चाहिँ बढ्दै जाँदाखेरि अब खेलाडीहरूले जस्तो पनि प्याटर्नहरू बनाउन पाइयो होइन, एनी टाइम उहाँहरूको मर्जी अनुसार उहाँहरूले चाहिँ त्यो सेल गर्ने यसमा चाहिँ रहन्छ। अब भोलिकै दिनमा नेगेटिभ सर्किट भयो भने पनि त्यस्तो अचम्म चाहिँ मान्नु परेन, किन भन्दाखेरि लो क्यापको रहेको छ, लिमिटेड अब पर्टिकुलर ग्रुपहरूसँग कित्ता भएर उहाँहरूले चाहिँ जे पनि गर्न पाइयो। त्यसै गरी एसएमबी रहेको छ, सपोर्ट माइक्रो फाइनेन्स, माइक्रो फाइनेन्सको एकदमै लो क्यापमा रहन्छ होइन। अब यसको ट्रेडेबल सेयर होइन, फ्लोटिङ सेयर भन्छौँ हामी, जाबो 402 के मात्र रहेको छ होइन, त्यो भनेको निकै कम हो। र यसमा पनि आजको दिनमा 9000 कित्ता मात्रै कारोबार भएको छ। र जुन यतातिरको एउटा टार्गेट लेभल छ आजको दिनमा चाहिँ टार्गेट लेभल हिट गरेको छ है त। अब नेक्स्ट टार्गेट लेभल राख्नुहुन्छ भने यही ठाउँबाट बढेर यदि जान सक्यो भने चाहिँ यो 2300को चाहिँ टार्गेट यहाँले राख्न सक्नुहुन्छ। अब घट्दाखेरि किन्ने हो भने चाहिँ यसमा माइक्रो फाइनेन्स अब अहिलेलाई त त्यस्तो राम्रोसँग चलिहालेको त छैन, त्यही भए नि 1900 भन्दा बिलो चाहिँ पछि चाहिँ यहाँले हेर्न सक्नुभयो एउटा बाई, पछि रिट्रेसमेन्ट खोज्छु भने 1800 भन्दा बिलो पनि पछि चाहिँ हेर्न पायो। र लो क्याप छ, लो क्याप भएको कारणले कित्ता पनि पाउन चाहिँ गाह्रो हुन्छ। त्यसै गरी हाइड्रो पावरको आरएफपिएल रिभल फल्स रहेको छ होइन। यसमा आज हेर्छौँ भने अलिकति ब्रेकआउट चाहिँ दिएको छ, भोल्युम पनि निकै ठुलो आएको छ होइन, 6,56,000 चाहिँ कित्ता कारोबार भएको छ यसमा। अब यसमा चाहिँ टार्गेटहरू राख्छौँ भने चाहिँ टार्गेट यहाँहरूले चाहिँ 490देखि 500को एउटा पहिलो टार्गेट राख्न पायो, त्यसै गरी 580देखि 600सम्मको नेक्स्ट टार्गेट राख्न पायो। रिसेन्टली चाहिँ यो राम्रो तरिकाले चाहिँ बढिरहेको छ होइन। अब यसमा ब्रेकआउट भएको छ, त्यो भएको हिसाबले पनि यसमा रिट्रेसमेन्ट बाई खोज्नुहुन्छ भने चाहिँ 400 भन्दा बिलोतिर हेर्नु भनेर चाहिँ सजेसन दिन चाहन्छु होइन। 400 भन्दा बिलो हेर्दाखेरि चाहिँ अझ सेफ साइड हुनेछ, टार्गेट पनि भइहाल्यो। र अर्को रहेको छ सुपर my SMH hydro power. Hydro पावरको अब लो क्यापमै पर्छ यो पनि। र अघि हामीले हेरेको जस्तो एमकेएचसी जस्तै थियो होइन, आजबाट बल्ल बढेको। अब बजार बढिरहँदाखेरि चाहिँ स्टक, बजार घटिरहँदाखेरि चाहिँ स्टक चाहिँ आज बढेको छ होइन, भनेपछि अलिकति बजारसँग चाहिँ सिङ्क गरेन। आजको दिनमा चाहिँ अब यसमा 13,000 कित्ता चाहिँ कारोबार भएको छ। र यो पनि त्यही छ, अघि हामीले जुन एमकेएचसीमा कुरा गरेको छौँ त्यही टाइपको चाहिँ फर्मेट रहेको छ। यदि घट्यो भने चाहिँ 725 भन्दा बिलो हेर्ने, नयाँ बाई हो भने चाहिँ अलिकति केही समय हामीले वेट गर्नु पर्यो होइन। र यसमा कस्तो प्राइस एक्सन बनाउँछ, अब लो क्याप हो जस्तो पनि हुन पायो। र टार्गेटहरू राख्छौँ भने अहिलेलाई चाहिँ 800सम्मको टार्गेट यहाँले राख्न सक्नुहुन्छ। पहिला पहिला त अब यो जान निकै माथिसम्म पनि गएको छ, लो क्याप भएको कारणले यसरी गएको छ। र भिएलयुसिएल हाइड्रो पावरकै रहेको छ यो पनि।
र हिजो त्यसै गरी आजको दिनमा चाहिँ राम्रो भोल्युमसहित यो चाहिँ माथि बढेको छ। र यसमा हेर्छौँ भने चाहिँ धेरै समय चाहिँ यो माथितिर चाहिँ साइडवेज गएको थियो हैन, यो लेभलमा भन्नु पर्यो। विशेष गरी यो लेभलमा चाहिँ अहिले जुन यसमा चाहिँ 610 देखि 620 भन्दा माथि चाहिँ यो टिक्नुपर्ने हुन्छ। आज त अब त्यही लेभलमा टिकेको छ, तर पछि यसरी यसमा पनि अलिअलि सेलिङहरू आएको छ र त्यस्तो राम्रो चाहिँ प्राइस एक्सनहरू चाहिँ छैन भिएलयुसिएलमा। भनेपछि ऱ्यान्डमनेस यसमा पनि धेरै छ, लो क्याप भएको हिसाबले पनि होइन। र त्यो भएको कारणले धेरैजनालाई चाहिँ यो एउटा प्रिफरेन्समा चाहिँ हुँदैन यी स्टकहरू चाहिँ, यसमा चाहिँ जे पनि हुन पायो। अब यहाँहरूसँग छ भने चाहिँ धेरै माथितिर परेर बस्नु भएको हो भने चाहिँ अब यस्तो साइडवेजहरू हुँदाखेरि अथवा घटेको बेला मार्केटमा अलिकति प्यानिकहरू आउँदाखेरि त्यतिखेर थप्ने हो। त्यसरी थपिसकेपछि चाहिँ पछि चाहिँ अलिकति राम्रो पर्फर्मिङ स्टकहरूतर्फ जाँदा चाहिँ राम्रो हो। त्यसै गरी अर्को स्टक रहेको छ एनएबिबिसी। अब एनएबिबिसी चाहिँ यस्तो रहेको छ डेभलपमेन्टको, बजार घटे पनि बजार बढे पनि बजारमा ठुलै करेक्सन आए पनि अन्तिममा चाहिँ यो स्टक चाहिँ फेरि पोजिटिभै भएको हामीले देख्न सक्छौँ है त। अब यसमा अन्तिममा चाहिँ जस्तै कि अब 5000 किता किनेर चाहिँ 7.8% बढाएको होइन, त्यस्तो चाहिँ यसमा चाहिँ रहेको छ। र अब यसमा चाहिँ दिनभरि हेर्दाखेरि चाहिँ खासै निकै गाह्रो छ कारोबार गर्न पनि होइन, तर जो खेलाडीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यही पनि यसलाई चाहिँ मजाले लगिरहेको छ। अब जे पनि हुन पायो यी स्टकहरूमा, तर प्राइस वाइज हेर्छौँ भने अहिलेसम्मकै हामी होइन जुन यसलाई चाहिँ लो क्याप रियालिटीबाट अलिकति टाढिन्छौँ भने चाहिँ अहिलेसम्मकै बेस्ट तपाईँको चाहिँ प्राइस एक्सन अथवा क्यान्डलहरूको मुभमेन्ट चाहिँ एनएबिबिसीमा रहेको छ है त। अब यो एनएबिबिसी चाहिँ अहिलेको लागि न्यू अल टाइम हाईमा चाहिँ यो रनिङ नै छ। अब उहाँहरूले कतिसम्म लग्ने हो त्यही अनुसार चाहिँ यो जानेछ। सेकेन्डरी मार्केटमा चाहिँ अब ट्रेड गर्न चाहिँ निकै गाह्रो रहेको छ, किन भन्दाखेरि अलरेडी बढिसकेको स्टक होइन, घट्दाखेरि पनि फेरि त्यही गतिले लगातार झ्याप झ्याप पनि घट्ने हुन्छ होइन। त्यो भएको कारणले रिस्क चाहिँ त्यो रहन्छ, लो क्यापमा त्यो रहन्छ है त। र बिएनएचसी बुद्धभूमि नेपाल हाइड्रो पावरको रिसेन्टली मजाले बेजोड तरिकाले राम्रो तरिकाले गइरहेको छ। र योभन्दा अगाडितिर चाहिँ निकै यसरी चाहिँ साइडवेज पनि गएको छ यो स्टक होइन। र टार्गेट अब यहाँहरूसँग छ भने प्रोफिट बुकिङ गर्ने लेभलहरूमा चाहिँ यो पुगिसकेको छ होइन। अब एउटा टार्गेट यसको चाहिँ जुन 500सम्मको थियो त्यसलाई पनि ब्रेक गरेर माथि गइसकेको छ होइन। बढ्ने स्टकहरू यसरी गइ पनि राखेको हुन्छ। र अब अलिकति धेरै मेजोरिटी सेलिङहरू होइन आउने भनेको अथवा धेरैजनाको डब्लुएसिसी भनौँ त्यो भनेको चाहिँ पक्कै पनि यो 550देखि 560को लेभलमा चाहिँ यो रहन्छ है त। र यो लेभलबाट अलिकति केही रिट्रेसमेन्टहरू त्यो चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ यसमा चाहिँ। र रिसेन्टली यसमा चाहिँ भोल्युमहरू राम्रो आएको छ। नयाँ बाई गर्नु पऱ्यो भने त अब मजाले वेटै गर्नु पऱ्यो। यसरी लगातार बढिसकेपछि जसले पनि अब त आगामी दिनहरूमा अलिकति प्रोफिट बुकिङ सेलिङहरू गर्ने त्यो पोसिबिलिटी रहन्छ है त। यो चाहिँ आजको भयो टप 10 गेनरहरूमा। त्यसै गरी अब हेरिहालौँ टप टर्नओभरमा धेरै कारोबार भएको स्टकहरू है त। अब गेनरमा हामी कुरा गर्छौँ भने बजार त आज घटेको छ होइन। गेनरहरूमा चाहिँ धेरै स्टकहरू चाहिँ निकै लो क्यापका स्टकहरू चाहिँ रहेको छ, यानि कि प्राय मेजोरिटी सबै नै लो क्यापको रहेको छ। अब अलिकति सेफ साइडतिर खेल्ने, अलिकति बढी लगाउन चाहिँ लगानी चाहिँ लगाउनको लागि हेर्दै हुनुहुन्छ भने यी टप टर्नओभरहरूलाई चाहिँ यहाँहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यी स्टकहरू भनेको चाहिँ यसमा ऱ्यान्डमनेस निकै कम हुन्छ होइन, र मजाले जुन एक लेभलको प्राइस एक्सनहरू हुन्छ त्यसलाई फलो गर्दै मजाले गइरहेको हुन्छ। र अर्को भनेको अब आज पोजिटिभ सर्किट हान्यो भने भोलि नेगेटिभ सर्किट हान्ने त्यस्तो चाहिँ सम्भावना निकै नै कम हुन्छ यी स्टकहरूमा है त। र आज अब राधीमा राम्रो टर्नओभर आएको छ होइन। राधीले चाहिँ एक लेभलको यो 825को लेभललाई चाहिँ माथितिर ब्रेक गर्ने प्रयास गरेको थियो, पछि फेरि यसमा सेलिङ आएको छ होइन। र अब यो चाहिँ अल टाइम हाईतिर पनि लगभग लगभग पुगिसकेको छ। अब यो लेभललाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ राधि होइन। 860देखि यो हाई यो लेभलबाट चाहिँ कतिको अब यहाँ चाहिँ सानो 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 क्यान्डल बन्दै माथि माथि टिक्यो भने पछि फेरि राधीले अर्को फेरि अल टाइम हाई बनाउँछ। त्यो भएको कारणले राधीलाई चाहिँ तपाईँले वाच लिस्टको रूपमा चाहिँ राखिराख्नु होला। अब बजारमा करेक्सन आज त घटेको छ होइन, पछि फेरि यदि घट्दाखेरि चाहिँ यो रिट्रेसमेन्टहरूमा के कस्तो हुन्छ होइन, पछिको लागि चाहिँ हामीले वाच लिस्टको रूपमा चाहिँ पछि हेर्न सक्यो। त्यसै गरी एसवाई प्यानल रहेको छ। अब एसवाई प्यानल हेर्छौँ भने एसवाई प्यानल यसरी चाहिँ मजाले लगातारै गइरहेको छ। अब आजको दिनमा चाहिँ यसमा अलिकति गिरावट आएको छ, -2.6%। अब एसवाई प्यानल पनि गइरहेको छ। अब यसमा जुन यो लेभलहरूमा होइन 800देखि 900को लेभलमा जुन खेलाडीहरूले चाहिँ यो किन्नु भएको छ उहाँहरूले चाहिँ अब यसलाई चाहिँ अझ पुस गर्न चाहिँ सक्सेस हुनुभएको छ होइन। र यहाँ नेगेटिभ सर्किट आए पनि फेरि यताबाट चाहिँ उहाँहरूले लग्न सक्नु भएको छ भनेपछि निकै राम्रो एउटा चाहिँ उहाँहरूले माथिसम्म प्राइसलाई चाहिँ लग्न सक्नु भएको छ। अब यो नयाँ भएको कारणले पनि धेरैलाई चाहिँ अब खुल्दुली पनि हुन्छ, यसको चाहिँ अब टेस्टेड पनि हुँदैन होइन। र यो जति पनि उहाँहरूले चाहिँ अब उहाँहरूको क्षमता अनुसार उहाँहरूको लगानी कतिको छ, स्ट्र्याटेजी के छ होइन, त्यो अनुसार जति पनि लग्न पाइयो यसलाई चाहिँ। तर अब सधैँ माथि नै लग्ने भन्ने कुरो पनि हुँदैन होइन, लिमिटेसन हुन्छ सबैको। अब त्यो भएको कारणले एसवाई प्यानल चाहिँ यदि यहाँहरू चाहिँ सेकेन्डरी मार्केटमा हेर्दै हुनुहुन्छ भने यसलाई चाहिँ अब यहाँबाट अब 3000 गयो भने पनि हामी चाहिँ चुप लाएर चाहिँ बस्नुपर्ने हुन्छ यदि सेकेन्डरी मार्केटमा किन्दै हुनुहुन्छ। किन भन्दाखेरि अब यो चाहिँ हाई रिस्क हाई रिवार्ड भयो होइन। अब यही ठाउँबाट मजाले घट्न पनि पायो होइन, यही ठाउँबाट अझै पनि माथि जान पनि पायो। यसको चाहिँ डाइरेक्सन त्यस्तो फिक्स केही पनि छैन होइन। त्यो चाहिँ अहिले त्यो भएको कारणले यसलाई केही समय हामीले टाइम दिनुपर्छ। अब यहाँहरू चाहिँ अब 10 किता त्यस्तो छ भने लङ टर्मको लागि राख्नुहुन्छ भने पनि ठिकै छ होइन। अब चाहिँ अब अलिकति बेचेर अरू ठाउँतिर फोकस सिफ्ट गर्ने हो भने पनि त्यो पनि एउटा बेटर अप्सन हुनसक्छ है त। त्यो भएको कारणले एसवाई प्यानलमा त्यस्तो भनिराख्नुपर्ने कुरा चाहिँ केही छैन। अर्को एकेजेसिएल हाइड्रो पावरमा रिसेन्टली एकदम बेजोड तरिकाले गएको होइन, एकैछिनमा अब यो दिनमा किन्न पाउनु भयो भने त राम्रो भयो, पछिबाट त यो लगालगै गएको छ र पहिलाको हाईभन्दा थोरै माथि चाहिँ पुगिसकेको छ होइन स्टक चाहिँ। र अब यसमा पनि आजको दिनमा चाहिँ यसरी सेलिङहरू आएको छ। अब यसमा रिट्रेसमेन्ट बाईहरू खोज्छौँ भने चाहिँ रिट्रेसमेन्ट बाई एउटा दुईवटा सिनेरियोमा चाहिँ हामीले हेर्न पायो। एउटा भनेको 270 होइन, त्यो चाहिँ आइसकेको छ। 270को लेभललाई चाहिँ अब अलिकति फल्स ब्रेकआउटहरू पनि हुन पायो, किन भन्दाखेरि यो लेभलको बढिसकेपछि अलिकति रिट्रेसमेन्ट त पोसिबल भयो, त्यो भनेको 240 होइन। यहाँहरूसँग अब निकै माथि माथितिर पर्नु भएको छ भने अथवा यसमा चाहिँ हेर्नुहुन्छ भने 240को लेभलतिर चाहिँ एउटा हामीले यसलाई चाहिँ सपोर्ट बाईको रूपमा हेर्न सक्यो र 240 टिकेन भने पछि फेरि 210को लेभलमा पनि थप्न सक्छु भने चाहिँ 240को लेभलबाट चाहिँ बाई गर्दै त्यसरी चाहिँ जान सक्यो। लास्ट टाइम अहिले रिसेन्टली चाहिँ राम्रो गएको एकेजेसिएल पनि रहेको छ। त्यसै गरी अर्को भनेको एनजिपिएल, राम्रो टर्नओभरहरू आइरहेको होइन। एनजिपिएल पनि अहिले रिसेन्टली सप्लाई जोनहरूतिरै फेस गरेर आज अलिकति झरेको छ र अलिकति स्टेबल स्टक पनि रहेको छ, जस्तो कि राधीहरू जस्तो होइन। एनजिपिएल पनि यहाँहरूले चाहिँ पछि हेर्न सक्नुहुन्छ र अहिलेलाई चाहिँ अब त्यस्तो राम्रो स्ट्रक्चर नबनाए पनि एक लेभलको स्टेबल चाहिँ भइरहेको, योभन्दा पहिला अगाडितिर चाहिँ एनजिपिएलको त्यस्तो रहेको छ। र बन्दीपुर अब होटलमा, होटल इन्डेक्सलाई नै, होटल सेक्टरलाई नै माथितिर पुर्याउनलाई चाहिँ बन्दीपुर केबल कारले पनि ठुलो भूमिका खेलेको छ होइन। र बन्दीपुरमा पनि त्यही छ। अब यतातिर आइपिओ हो भने यो दिनतिर हामीले बेच्नु पर्यो होइन। यो दिन बेचिसकेपछि फेरि यो चाहिँ यसरी केही समय साइडवेज गयो होइन, साइडवेज गएर पछि फेरि यो माथि गएको छ। तर प्रायः सिनेरियोमा चाहिँ यस्तो भइसकेपछि चाहिँ केही गिरावटहरू आउँछ होइन। गिरावट आइसकेपछि फेरि यसको चाहिँ एक्चुअल जुन प्राइस हुन्छ त्यो चाहिँ बजारले डिसाइड गरेर पछि चाहिँ यसको एक्चुअल मुभमेन्टहरू आउँछ। र यो पनि अहिलेको लागि चाहिँ यसरी माथि गएको छ होइन। अब सेकेन्डरी मार्केटमा हामी हेर्छौँ भने चाहिँ अब यसमा किन्नको लागि केही समय हामीले वेटै गर्नुपर्ने हुन्छ। सपोर्ट बाइक हेर्छौँ भने 940को लेभल हुन पायो होइन। तर अब यसमा चाहिँ अलरेडी यसरी बढेको कारणले 940को लेभलले सपोर्ट गर्न पनि पायो, नगर्न पनि पायो, किन भन्दाखेरि टेस्टेड छैन होइन। अब यसमा जुन खेलाडी हुनुहुन्छ उहाँहरूले चाहिँ कतिको के गर्छ, त्यो भएको कारणले यसमा डाटाहरू इन्फर्मेसनहरू लिमिटेड छ। पछि नै हामीले चाहिँ यसलाई सेकेन्डरी मार्केटमा हेर्दाखेरि चाहिँ बेटर हुनसक्छ। अहिलेलाई चाहिँ वेट एन्ड वाच चाहिँ गर्दा राम्रो। यदि छ भने चाहिँ अब यहाँहरूले अलिकति बढेको बेला बेच्ने, त्यसै गरी सिफ्ट गर्ने होइन, त्यो चाहिँ गर्न पाइयो। र अर्को एसएआइएल श्रीनगर, एसवाई प्यानल जस्तै म्यानुफ्याक्चरिङको अर्को एसएआइएल, यो पनि त्यही स्टाइलको रहेको छ है त। भर्खर भर्खर धेरै भएको छैन लिस्टेड भएको होइन, र यसरी माथि गएको छ। त्यो भएको कारणले यस्तो स्टकहरूमा चाहिँ हामीले सेकेन्डरी मार्केटमा चाहिँ रिस्क चाहिँ अलि धेरै नै हुन्छ होइन, बढ्न पनि पायो, हाई रिवार्ड पनि हुन्छ, हाई रिस्क पनि हुन्छ। त्यो भएको कारणले अब जुवा खेल्ने टाइपको हुन्छ, जे पनि हुन पायो होइन। अब यस्तोभन्दा पनि धेरै अपर्च्युनिटीहरू, धेरै स्टकहरू छ, त्यहाँतिर जाँदाखेरि चाहिँ भयो। अब त्यही भने यसमा अलिकति सपोर्ट बाईहरू हेर्छौँ भने यसमा 1300को एउटा हामीले हेर्न पायो। अर्को भनेको चाहिँ 1100देखि 1000को लेभल पनि केही सपोर्ट लेभलहरू त्यो लेभलमा चाहिँ अलिकति सेफ हुन पाइयो अहिलेको यो ठाउँभन्दा। अनि राम्रै सपोर्ट चाहिँ अब यसमा 870को रहन्छ। आरएफपिएलको अघि हामीले कुरा गरि नै हाल्यौँ। त्यसै गरी टिटिएल हेरौँ, ट्रेड टावर अब अदर इन्डेक्समा अहिले रिसेन्टली अलिकति राम्रो बढेको होइन, तर आज फेरि -6.6% चाहिँ हानेको छ। ट्रेड टावर जुन पहिलाको हाई थियो होइन, त्यही लेभलमा चाहिँ पुगेर यसरी झरेको छ।
जस्तो कि अब यसमा चाहिँ धेरै आइपिओका स्टकहरूमा चाहिँ यो टाइपको फर्मेसन चाहिँ हुन्छ होइन। झ्याम्मै एकैचोटि तपाईँको चाहिँ ठुलो टर्नओभर आइदिन्छ, त्यहाँबाट लगालग झर्छ होइन, अनि केही समय कन्सोलिडेट हुन्छ, केही समय यसरी साइडमा जान्छ, अनि बल्ल यसरी फेरि जाने त्यो रहन्छ। तर अघि हामीले हेरेकोमा एसवाई प्यानलहरू होइन, बन्दीपुर एसआइएलहरू होइन, त्यसमा चाहिँ यो टाइपको फर्मेसन छैन। मेजोरिटी अफ आइपिओका स्टकहरूमा बजारमा लिस्ट भइसकेपछि चाहिँ यो टाइपको फर्मेसन चाहिँ बनाउँछ। अब टिटिएलले पहिलाको टार्गेट हिट गरेको छ होइन। अब झुक्किएर यहाँ माथि माथितिर यहाँहरूले किन्नु भएको थियो भने चाहिँ अब यहाँहरूले चाहिँ 900 भन्दा बिलो चाहिँ एकचोटि थप्नको लागि हेर्नुपर्ने हुन्छ है त। र अर्को लेभल भनेको चाहिँ 830 यसमा रहन्छ। अब टार्गेट फेरि योभन्दा माथिको जानु छ भने यो क्यान्डलको हाईभन्दा माथि जानु पर्यो होइन। त्यो भनेको चाहिँ अब 1260 भन्दा माथि जानु पर्यो। त्यो जान सक्यो भने पछि फेरि अर्को टार्गेटहरू राख्न पायो। अहिलेको लागि चाहिँ यी लेभलहरू चाहिँ यहाँहरूले हेर्नुपर्ने हुन्छ। र हाइड्रो पावरको अर्को बिपिसिएल, बुटवल पावर कम्पनी। बिपिसिएल अब पहिला पहिला त राम्रै गएको थियो होइन, तर रिसेन्टली अहिले चाहिँ खासै जान सकेन। बिपिसिएलका अलिक खेलाडीहरू चाहिँ कमजोर भएको छ भन्ने कुरा हामीले देख्न पाइयो। यसमा अलिकति ब्रेकआउट गराए देखे पनि खासै त्यस्तो चाहिँ देखिएन। भनेपछि अहिले कम्पेरिटिभ रूपमा बिपिसिएल होइन टर्नओभर वाइज चाहिँ अहिलेको लागि चाहिँ कमजोर भएर बसिरहेको छ भन्ने कुरा हामीले बुझ्न पायो। निकै अन्डर पर्फर्मिङको रूपमा चाहिँ बसिरहेको छ बिपिसिएल। र अब टार्गेटहरू यसमा राख्छौँ भने यहाँहरूले टार्गेट चाहिँ 850देखि 850को पहिलो टार्गेट राख्न सक्यो, अर्को भनेको 900को टार्गेट रहन्छ। नयाँ बाइकको लागि हेर्छौँ भने चाहिँ बिपिसिएलमा अलिकति वेटै गर्नु पर्यो, अलिकति एग्रेसिभ क्यान्डलको फर्मेसनहरू बन्नु पर्यो होइन। टर्नओभर त राम्रै आएको छ, तर टर्नओभर अनुसारको प्राइस मुभमेन्टहरू भएन होइन। र यसमा चाहिँ अब 820 भन्दा माथि चाहिँ अलिकति एग्रेसिभ रूपमा अझै क्यान्डलहरू ठुलो भयो भने चाहिँ पछि यसले चाहिँ जुन टार्गेटहरू छ त्यसलाई चाहिँ म्याच गर्छ। र एमएफआइएल रहेको छ मञ्जुश्री, अहिले लास्ट टाइममा चाहिँ मजाले गइरहेको होइन, मजाले कारोबार पनि आइरहेको। फाइनेन्समा चाहिँ फाइनेन्स अब नबढ्दाखेरि पनि एमएफआइएल चाहिँ एक रूपले बढिरहेको त्यो चाहिँ हामीले देख्न सक्छौँ। र यसरी घटेको पनि छ, अब रिपोर्टहरू आएको कारणले अलिकति घट्यो, पछि फेरि अहिले चाहिँ त्यही लेभलमा पुगेको छ। भनेपछि अब यो हाई 870 भन्दा माथि चाहिँ टिक्नुपर्ने हुन्छ। 870 माथि टिक्न सकेन भने चाहिँ अलिकति डबल टप प्याटर्नहरू बनाएर होइन अलिकति फेरि झर्ने त्यो पोसिबिलिटी रहन्छ। किन भन्दाखेरि यो र्यालीमा चाहिँ जतिले पनि उहाँहरूले किन्नु भएको थियो सबैलाई चाहिँ प्रफिट छ होइन। प्रफिट भइसकेपछि अझै माथि लग्ने भन्दा पनि धेरैले चाहिँ सेलिङ गर्ने हुन्छ र पहिलाको हाईतिर पनि एक लेभलको पुगिसकेको छ होइन। त्यो भएको कारणले एमएफआइएल चाहिँ आगामी दिनहरूमा चाँडै नै अब माथि माथितिर चाहिँ टिक्नुपर्ने हुन्छ। टिक्न सकेन भने केही रिट्रेसमेन्टहरू त्यो चाहिँ पोसिबिलिटी चाहिँ यसमा रहन्छ है त। ओके, स्टकहरूको हामीले एनालाइसिस हेरौँ। एउटा चाहिँ टप गेनरहरू, त्यसै गरी टप टर्नओभर र यहाँहरूको स्टकको एनालाइसिस त्यस्तो केही छ भने चाहिँ यहाँहरूले कमेन्टमा चाहिँ सोध्न सक्नुहुन्छ। र अब नेप्सेको थोरै हेरि नै हालौँ। नेप्सेको अब त्यस्तै एनालाइसिस गर्नुपर्ने थिएन होइन। अब नेप्सेको डिमान्ड लेभलहरू पनि यहाँहरूलाई मैले गएको भिडियोमा सेयर गरिसकेको छु। र अलिकति करेक्सन आउन सक्ने लेभल भनेको लोवर टाइम फ्रेममा 15 मिनटको टाइम फ्रेममा चाहिँ यहाँहरूलाई मैले सेयर गरेको छु होइन। त्यो चाहिँ यहाँहरूले चेक गर्नुहोला हिजोको भिडियोमा। अब हामी चाहिँ सेक्टरहरूको के लाउँछौँ, सेक्टरहरूमा चाहिँ के के भइरहेछ एउटा सर र ब्रिफ रिडिङ लिन्छौँ भने अहिलेलाई चाहिँ म्यानुफ्याक्चरिङ छ होइन, एसवाई प्यानल एसआइएलको कारणले माथि टिकेको। त्यसै गरी हाइड्रो पावर अहिले आजको दिनमा पनि अरूको दाँजोमा चाहिँ कमै घटेको छ, त्यही भएर हाइड्रो पावर चाहिँ अलिकति हेर्दै गर्नुहोला राम्रोसँग आगामी दिनहरूमा। डेभलपमेन्ट त्यसै गरी फाइनेन्सहरू घटेको छ, फाइनेन्स चाहिँ यसरी घटेको छ आजको दिनमा। हिजो पनि अलिकति विक पर्फर्मेन्स थियो फाइनेन्सको होइन, र डेभलपमेन्ट यस्तो भइहाल्यो। अब अरू भनेको त नेप्से सर नै घटेको छ होइन, र होटल एउटा पोजिटिभ भएको छ बन्दीपुरको कारणले होइन, र अरू भनेको खासै त्यस्तो केही पनि देखिएन होइन। नन लाइफ माथि नै छ, अब बढेको पनि त्यस्तो धेरै त छैन। भनेपछि अलिकति हेर्नुपर्ने सेक्टर चाहिँ अहिलेलाई चाहिँ के देखियो, हाइड्रो पावरका सेक्टर, हाइड्रो पावरका स्टकहरू देखियो। हाइड्रो पावरका धेरै स्टकहरू छ, पक्कै पनि नेक्स्ट भिडियोमा चाहिँ म यहाँहरूलाई ल्याउँछु होइन। हाइड्रो पावरमा अब कसरी चाहिँ हामीले चाहिँ स्टकहरू छान्ने, कसरी के गर्न सक्छ भन्ने कुरा। र त्यही नै छ अब स्ट्र्याटेजी नेप्सेमा हामी के लाउँछौँ भने अपर्च्युनिटी धेरै नै छ, बजार घटिरहँदाखेरि पनि अब स्टकहरू चलिरहेको छ, ती स्टकहरूलाई चाहिँ अब हेर्दै जाने हो होइन। र पर्फर्मिङ सेक्टरहरू बिस्तारै आउँछ, त्यो पर्फर्मिङ सेक्टरहरूमा जाने हो, स्टकहरूमा चाहिँ तपाईँको लगाउँदै त्यसरी चाहिँ जानुपर्ने हुन्छ। र यही नै छ, त्यस्तो केही सुझाव प्रतिक्रिया भएमा चाहिँ यहाँहरूले कमेन्ट मार्फत गर्न सक्नुहुन्छ। यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।